चाहिँ के यहाँ प्रभु येशूले के भन्नुभयो? पवित्र आत्मा आउनु भएपछि तिमीहरूले के पाउनेछौ? लड्नेछौ, शक्ति पाउनेछौ। मैले भने लड्छ मान्छे, पवित्र आत्माको शक्तिमा मान्छे थाम्न नसकेर लड्छ, लड्दैन भन्ने होइन। पावल पनि लडे एकचोटि, पवित्र आत्माले लडे अथवा त्यो प्रकाश आएर लड्यो, केले लड्यो, लड्न चाहिँ लड्यो, तर एकचोटि मात्र लडेको नि। पावल फेरि फेरि लडेन। एकजना पास्टरले भन्नुहुन्थ्यो आजभोलि चाहिँ लड्या लडे लड्या लडे रे। एउटा नेपाली कमेडी सो छ नि, त्यसमा भन्छ म खाइरहन्छु नि त भन्ने छ नि, हो त्यो म त लडी, आजभोलिको विश्वासी पनि कहिलेकाहीँ म लडिरहन्छु नि त भने जस्तो लड्या लडे लड्या लडे हो। यो सेमिनारमा पनि लड्या छ, अर्को सेमिनारमा पनि लड्या छ, अर्को सेमिनारमा पनि लड्या छ, काम गर्दैन। लडिसकेपछि त उठ्यो, उठेपछि पावलले के गर्यो? पावल जतिको पावरफुल मिसनरी अहिलेसम्म आएकै छैन। He just fell once. यहाँ 100 चोटि लडिसक्यो, काम छैन। सुसमाचार त मुखबाट निस्कने होइन, 100 चोटि भइसक्यो लडेको, सुसमाचार खोल्ने होइन। यहाँ के भन्दै हुनुहुन्छ प्रभुले? जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ, अनि त्यो शक्ति पाइसकेपछि चाहिँ तिमीहरू मेरो गवाही हुनेछौ। यो गवाही भन्ने शब्द ग्रिकमा हेऱ्यौँ भने मार्टर भनेको छ, भनेको शहीद हुनेछौ। हो, हुन त कानुनी भाषामा गवाही साक्षी भन्नाले तीन किसिमले हुँदो रहेछ। एउटा चाहिँ देखी जान्ने, अर्को सुनि जान्ने, अर्को भोगी जान्ने। बुझ्नुहुन्छ? देखी जान्ने भनेको मैले देखेको त्यो घटना भएको मैले देखेको आधारमा मैले विटनेस दिन सक्छु, साक्षी दिन सक्छु। अर्को सुनेको भरमा फलानाले यसो भन्यो भनेर मैले साक्षी दिन सक्छु। अर्को चाहिँ मैले भोगेकै हो, म थिएँ त्यहाँ, त्यसको आधारमा साक्षी दिन सक्छ, विटनेस बन्न सक्छ। तर यहाँ ग्रिकमा चाहिँ विटनेसको अर्थ मार्टिर हो अथवा मर्नसम्म तयार हुन्छ। त्यसको ज्वलन्त उदाहरण तपाईँले देख्न सक्नुहुन्छ, बप्तिस्मा दिने यूहन्ना। बप्तिस्मा दिने यूहन्ना चाहिँ आमाको गर्भमै पवित्र आत्माले भरिएको मानिस थियो। तपाईँले भरे गएर लुकाको पुस्तक सुसमाचार पढ्नुहोला। बप्तिस्मा दिने यूहन्ना आमाको गर्भमै हुँदाखेरि जन्मनुभन्दा अगाडि नै पवित्र आत्माले भरिएको थियो। बप्तिस्मा दिने यूहन्नाले के गर्यो? धार्मिकताको निम्ति, परमेश्वरको राज्यको निम्ति, परमेश्वरको सन्देशको निम्ति उसले आफ्नो टाउको दिनु पर्यो। हेरोद राजाले बर्थडे मनाइराखेको बेलामा त्यहाँ षड्यन्त्र भयो कि उसको शिर काटियो। अर्को पवित्र आत्माले भरिएको व्यक्ति चाहिँ स्टेफनस, पहिलो इसाई शहीद भनेर भनिन्छ। ख्रिस्ट यीशुको निम्ति, सुसमाचारको निम्ति मारिएको पहिलो व्यक्ति चाहिँ स्टेफनस हो। स्टेफनस तपाईँलाई थाहा छ, स्टेफनस चाहिँ डिकन थियो। डिकन भनेको टेबलको काम गर्ने, खानाहरू। मण्डलीमा समस्या आयो, मण्डलीमा दुई किसिमका यहुदीहरू थिए। एउटा चाहिँ यो फेरि त्यहीँ ल्याउनु पर्यो होइन, नेपालभित्रको नेपाली र नेपालभन्दा बाहिरको नेपाली भने जस्तो कि यहुदी त यहुदी नै, एउटा चाहिँ जेरुसलमभित्रको इजरायलभित्रको, अर्को चाहिँ त्योभन्दा बाहिर बसोबास गर्ने डायस्पोराको। दुई किसिमको विधवा थियो, एउटा बाहिरको एउटा भित्रको। अनि तिनीहरूको बिचमा के भयो? समस्या भयो। हाम्रो विधवाहरूलाई चाहिँ खाना कम दियो भन्ने कम्प्लेन आयो। अनि प्रेरितहरूले भने, ओहो यो खाना बाँड्ने काममा यो किचलोमा हामी फसिराख्यौँ भने प्रार्थना र वचनको सेवा कसले गर्ने? हामी त्यो काम गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो? हामीले डिकन्स नियुक्त गर्नु पर्यो भनेर डिकन्स नियुक्त गर्यो। डिकन्स नियुक्त गर्दाखेरि चाहिँ बुद्धिले भरिएको, पवित्र आत्माले भरिएको मान्छे छान्यो। त्यसको मतलब के रहेछ त? त्यो मण्डलीमा आत्माले नभरिएका पनि मानिसहरू रहेछन् नि त। आत्माले भरिएकाहरू छान्नु भनिसकेपछि आत्माले नभरिएका पनि रहेछन् नि त त्यहाँ मान्छे। विश्वासी त विश्वासी रहेछ, तर स्टेफनस चाहिँ त्यो आत्माले भरिएकाहरू मध्येमा एउटा पर्यो र उसलाई छानियो। र तपाईँ र मलाई थाहा छ, यदि बाइबल हामीले पढेका छौँ भने स्टेफनलाई के भयो? स्टेफनसले के गर्यो? येशू प्रचार गरेकै कारण उसलाई ढुङ्गाले हानेर मारियो, शहीद भए। बप्तिस्मा दिने यूहन्ना शहीद भए। अनि स्तिफनस शहीद भए ख्रिस्टको निम्ति। पवित्र आत्माले, जब पवित्र आत्माको सामर्थ्य हामीले पाइसकेपछि, पवित्र आत्मा हामीमा आइसक्नु भएपछि हामीले शक्ति पाउँछौँ। त्यो शक्तिमा हामी सुसमाचारको सेवा गर्न सक्छौँ र हामी मृत्युदेखि पनि डराउँदैनौँ, शहीदसम्म बन्न तयार हुन्छौँ यदि हामी पवित्र आत्माले भरिएका छौँ भने। अब अन्तमा पवित्र आत्मा आउनु भएपछि हामी शक्ति पाउँछौँ। शक्ति पाएपछि हामी गवाही हुन्छौँ, ख्रिस्ट येशू प्रभुको गवाही। अब त्यो गवाही कहाँ भन्दाखेरि यहाँ जेरुसलममा, सारा यहुदियामा र सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म। परमेश्वरको इच्छा चाहिँ हामी कुवाको भ्याकुता होस् भन्ने होइन। अब कुवाको भ्याकुता भन्ने छ नि नेपालीमा उखान, त्यस्तो होइन। परमेश्वरले चाहिँ हामीलाई अरू जातिलाई पनि सुसमाचार सुनाएको, उहाँको गवाही बनेको चाहनुहुन्छ। त्यो मिसनमा आज तपाईँ र म छौँ। त्यो मिसनमा आज तपाईँ र म छौँ। अनि यहाँ अमेरिकाको एउटा सुन्दर कुरो चाहिँ के छ भने यो यरूशलेम, यहुदिया, सामरिया र पृथ्वीको अन्तसम्म जानको लागि, त्यो पुरा गर्नको लागि हामी पर जानु पर्दैन प्रियहरू, यहीँ छ। संसारका सबै देशका मानिसहरू यहीँ छन्, सबै जातिका मानिसहरू अमेरिकामा छन्। त्यसकारण तपाईँ र म बसेकै सहरमा पनि थुप्रै जातिका मानिसहरू छन्। त्यसकारण अब हामी त्यो जातीय उसबाट माथि निस्कनुपर्छ। यदि तपाईँ र म सम्हालिएको जातिबाट सम्हाल्ने जातिमा परिणत हुनु हो भने तपाईँ र म त्यो खाडलबाट बाहिर निस्केर डाँडामा उक्लेर हेर्नु पर्यो, ताकि हामी अरू जातिलाई पनि देख्न सकौँ। भाषाको समस्या होइन प्रियहरू, हृदय र दर्शनको समस्या हो। एकजना मेरो साथीले भन्नुहुन्थ्यो, My English is broken. Huh? I speak broken English, but God's word preached in broken English can repair broken hearts. Hallelujah. Huh? भाषा समस्या होइन, हृदयको समस्या हो। तपाईँ र मेरो सुसमाचारप्रति कतिको झुकाउ छ, कतिको तृष्णा छ। मानिसहरू मरिराखेको देख्दाखेरि तपाईँ र मेरो मन पोलेर आउँछ आउँदैन? त्यसकारण अब हाम्रो जाति मात्रै होइन, भुटिस नेपाली मात्रै होइन, नेपालबाट आएका नेपाली मात्रै पनि होइन, इन्डियाबाट आएका नेपालीहरू मात्रै पनि होइन, विभिन्न देशका मानिसहरूका सुसमाचार पुर्याउने जिम्मा तपाईँ र मेरो काँधमा अहिले आएको छ। त्यसकारण अब तपाईँ र म चाहिँ सम्हालिएको जाति मात्रै होइन, सम्हाल्ने जातिमा प्रभुले परिणत गर्दै हुनुहुन्छ। हालेलुया। 80% भन्दा बढी म मेरो क्यालकुलेसनमा यहाँ जवानहरू हुनुहुन्छ अनि जवानलाई भाषाको समस्या हुँदैन। त्यसकारण म जवान भाइ बहिनीहरूलाई उत्साह दिन्छु, उठ्नुहोस्, प्रभुले उठाउँदै हुनुहुन्छ। तर त्यो त्यसै गर्न सकिँदैन। हाम्रो बल, हाम्रो बुद्धिमा, हाम्रो क्षमतामा हामी त्यो काम गर्न सक्दैनौँ। हामी पवित्र आत्मामा मात्रै त्यो गर्न सक्छौँ। परमेश्वरले भन्नुहुन्छ, न त बलले न त शक्तिले, तर परमप्रभुको आत्माले। एकजनाले भन्नुहुन्थ्यो, क्रिस्चियन जीवन जिउनलाई गाह्रो होइन, असम्भव छ। क्रिस्चियन जीवन जिउनको लागि, क्रिस्चियन भएर जिउनको लागि, क्रिस्चियन हुनलाई सजिलो छ रे, क्रिस्चियन भएर जिउनलाई गाह्रो छ। गाह्रो मात्र होइन, असम्भव छ यदि हामी पवित्र आत्मामा चलेनौँ भने, पवित्र आत्माले भरिएनौँ भने, पवित्र आत्माको शक्तिमा हामी हिँड्न सकेनौँ भने क्रिस्चियन जीवन जिउन असम्भव छ। त्यसकारण पवित्र आत्मा परमेश्वरले तपाईँ मलाई दिनुहुन्छ ताकि तपाईँ मैले शक्ति पाऊँ। त्यो शक्तिद्वारा हामी प्रभुको काम गर्न सकौँ अनि त्यो कामको निम्ति परमेश्वरले तपाईँ र मलाई यहाँ ल्याउनु भएको छ। र परमेश्वरले अनि अस्ति भर्खरै हाम्रो न्यु इङ्ल्यान्डको चर्चहरूको पास्टरहरूको भेला भयो अनि हामीले एउटा कम्बाइन्ड सेवा गर्ने भयो। न्यु इङ्ल्यान्डमा भएको चर्चहरूको सबैको एउटा कम्बाइन्ड सेवा गर्ने भयो। वक्ता को छान्ने भन्ने विषय भयो फेरि त्यहाँ पनि।
वक्ता छान्ने विषयमा आयो। वक्ता एकजना नेपाली भाषा बोल्ने, एकजना चाहिँ गोरा नै ल्याउने भयो। हो, हाम्रो नेपालदेखिकै चलन हो यो, पण्डित चाहिँ उतै विदेशी नै ल्याउने विशेष सभाहरू हो होइन। नेपालदेखि नै विशेष सभा छ भने त पण्डित त उतैबाट निकाल्नुपर्ने, गोरो छालो भएकै ल्याउनु पर्ने हाम्रो पहिलेको चलन हो। एउटा चाहिँ विदेशी ल्याउनु पर्यो, गोरा नै ल्याउनु पर्यो भन्ने भयो। अनि गोरा त ल्याउने, कस्तो खालको ल्याउने त भन्ने भयो फेरि। अनि एकजना पास्टरले भन्नुभयो, हिजो हामीलाई सहायता गर्ने, हामीलाई हिजोमा दुःख सुखमा हामीप्रति हृदय भएको मान्छे ल्याउनु पर्यो, जसले हामीलाई माया गर्छ भनेर भन्नुभयो, जसबाट हामी सिक्न सक्छौँ। हिजो पनि सिकिराखेको हो, आज पनि सिक्न सकौँ। अनि मैले त्यो एकदम राम्रो कुरो हो, तर म त्यो कुरामा एउटा कुरामा चाहिँ अझ थप्न चाहन्छु। त्यो चाहिँ के हो भने त्यो मान्छेले हामी कहाँ आएर सिकोस्। उसले यहाँ प्रचार गर्दै गर्दाखेरि हाम्रो मण्डलीबाट, हाम्रो वर्सिप झुन्डबाट, हाम्रो ब्यान्डबाट, हाम्रो क्वायरबाट, हाम्रो यहाँ बस्ने, हाम्रो खाने सबै कुरोबाट उनीहरूले पनि सिकेर जाओस्। उनीहरूको मण्डलीलाई हाम्रो मण्डलीले असर गर्नु पर्यो। खालि उनीहरूबाट सिक्ने मात्रै कुरो नगर्नुहोस् प्रियहरू। तपाईँलाई थाहा छ क्यारिस्मेटिक मुभमेन्ट कसरी सुरु भयो? क्यारिस्मेटिक मुभमेन्ट भनेको पेन्टिकोस्टल मुभमेन्टको बाई प्रडक्ट हो। पहिला पेन्टिकोस्टल मुभमेन्ट सुरु भयो, अनि त्यो पेन्टिकोस्टल मुभमेन्ट सुरु भइसकेपछि रोमन क्याथोलिक चर्चहरूमा के भयो, विश्वासीहरू त त्यो पेन्टिकोस्टल चिन्ह र चमत्कार, अन्य भाषा, प्रोफेसी सबै कुरामा जान थालेपछि त्यता जान थाल्यो। त्यसो भएपछि के भयो, क्याथोलिक चर्चहरूमा पनि के भयो, रिभाइभल सुरु भयो। होइन, हामीले पनि खोज्नु पर्यो, बुझ्नु पर्यो भनेर त्यसलाई भनिन्छ क्यारिस्मेटिक मुभमेन्ट। त्यो भित्र सुरु भएको, किन? त्यसको इन्फ्लुएन्स हो, त्यसको बाई प्रडक्ट हो। त्यसकारण तपाईँ र म यहाँ आराधना गर्दै गर्दाखेरि तपाईँ र मेरो आराधना, तपाईँ र मेरो उपस्थितिले यो देशलाई, यहाँको मण्डलीलाई, यहाँको नन क्रिस्चियनलाई मात्र होइन, मण्डलीलाई समेत जागृत गराउनु परेको छ प्रियहरू। अनि त्यो तपाईँ र म आफै गर्न सक्दैनौँ। We need the Holy Spirit. Hallelujah. हामीलाई पवित्र आत्माको शक्ति चाहिन्छ, हामीलाई पवित्र आत्माको भरपुरी चाहिन्छ, पवित्र आत्माको अगुवाई चाहिन्छ, अनि मात्रै हामी यो काम पुरा गर्न सक्छौँ। अनि परमेश्वरले त्यो काम गर्दै हुनुहुन्छ। त्यसकारण अब हामी सम्हालिएको जातिबाट सम्हाल्ने जातिमा परिणत हुँदैछौँ। सम्हाल्यौँ, म एकदम खुसी छु। बिएनसीएले नेपालमा बाढी पहिरो गयो, राहत वितरण गर्यो हो। अहिले भूकम्प गयो, भूकम्प पीडितहरूलाई राहत बाँड्यो। कति खुसीको कुरा। हालेलुया। कसैले पनि सोचेको थिएन प्रियहरू यस्तो हुन्छ भनेर। परमेश्वरले हाम्रो कल्पनाभन्दा बाहिरको कुरा गर्नुहुन्छ। यो हो इन्फ्लुएन्स हो। हिजो मैले भने इन्फ्लुएन्स प्रभावशाली परमेश्वरले बनाउनुहुन्छ, किनकि परमेश्वरले उठाउँदै हुनुहुन्छ। जब परमेश्वरले तपाईँहरू मेरो हात थाम्नुहुन्छ, कसैले पनि त्यसलाई फुत्काउन सक्दैन। खुट्टा तान्नेहरू त थुप्रै हुन्छन् प्रियहरू, खुट्टा तान्नेहरू त थुप्रै हुन्छन्, तर प्रभुले मेरो हात पक्रनु भएको छ भने जतिसुकैले खुट्टा ताने पनि त्यो काम लाग्ने छैन। तर प्रभुले हात छोड्नुभयो भने चाहिँ, प्रभुले हात छोड्नुभयो भने चाहिँ कसैले त्यसलाई थामेर थाम्न सकिँदैन। डाइरेक्टरले, डिनोमिनेसनको हेडले, रेभरेन्डले, पास्टरले कसैले थाम्न सकिँदैन। त्यसकारण जब परमेश्वरको निगाह, परमेश्वरको उपस्थिति, परमेश्वरको छुवाई, परमेश्वरको अभिषेक, परमेश्वरको अभिषेक र आत्मा हामी माथि छ भने हामी त्यो काम पुरा गर्न सक्छौँ। त्यसकारण परमेश्वरले त्यसको लागि तपाईँ र मलाई तयार गर्दै हुनुहुन्छ। आउनुहोस्, हामी बसेकै ठाउँमा हामी खडा हुनेछौँ। अहिले हामी सबैजना आफू बसेको ठाउँमा उठौँ र आज प्रभुले तपाईँ र मलाई यो देशमा ल्याउनु भएको छ चारै कुनामा सुसमाचार पुर्याउनको निम्ति। मेरो प्रार्थना यो छ, आउँदो समिटहरूमा यहाँ इजरायलबाट मात्र होइन, नेदरल्यान्ड्स र क्यानाडाबाट मात्र होइन, तर विश्वभरका जहाँ जहाँ मानिसहरू छन्, खालि नेपाली मात्रै होइन, नन नेपाली पनि परमेश्वरको काम हेर्नलाई आउनेछन्, यो सेलिब्रेसनमा सहभागी हुनेछन्। अब बिस्तारै हेर्नुहोस् प्रियहरू, भुटनिस नेपाली विषयको मण्डलीको विषयमा मानिसहरूले PhD लेख्नेछन्। अहिलेसम्म मानिसको नजर परेको छैन, तर आउँदैछ दिन। God is raising Bhutanese Nepali people for His purpose in this land. Hallelujah. Thank you, Jesus. Thank you, Jesus. अहिले म भाइ जीवन र क्रिस्टिना नानीलाई अगाडि बोलाउँछु। एउटा कोरस हामी गाउनेछौँ र हामी सबैजना अहिले हामी प्रभुतिर हाम्रो ध्यानलाई केन्द्रित गर्नेछौँ। सबै कुरालाई हामी बिर्सी पठाउँ, हाम्रा टन्टाहरूलाई हामी छोडौँ, हामी चिन्ताहरूलाई प्रभुमा बिसाउँ र एकाग्र भएर प्रभुतिर हेरौँ। प्रभुलाई भनौँ, पवित्र आत्मा म भित्र आउनुहोस्, म भित्रभित्रै छुनुहोस्, म तपाईँको सेवा गर्न चाहन्छु। Hallelujah. Thank you, Jesus. Thank you, Jesus. We worship you, Jesus. We love you, Lord. We praise you. We bow before you, Lord. There is none like you, Jesus. You are beautiful. You are awesome. You are wonderful, Lord. Hallelujah. Jesus, Jesus, I love you. Hallelujah. I love you, Jesus. Hallelujah. Thank you, Lord. Come, Holy Spirit. Come, Holy Spirit. पवित्र आत्मा तपाईँ आउनुहोस्। पवित्र आत्मा आउनुहोस्। Hallelujah. Thank you, Jesus. Oh, hallelujah. Thank you, Holy Spirit. Thank you, Lord. Hallelujah. I would like to call upon Pastor Josh White.
Hello, check. Hello, hello, check.
After we sing this chorus, you can lead us in prayer. Pastor Josh White, are you here? Hallelujah. Thank you, Jesus. Pastor Josh White, कतै हुनुहुन्छ भने अगाडि बोलाइदिनुहोस्। Hallelujah. Thank you, Lord. Oh, hallelujah. Thank you, Holy Spirit. Oh, hallelujah. Hallelujah.
शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई यसो चिनाउनै पर्छ। यो पुस्तालाई यसो चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ निराशा छन् पहाडमा साइला माइलाहरू, अशान्ति छन् तराईमा सानी ठुलीहरू। निराशा छन् पहाडमा साइला माइलाहरू, अशान्ति छन् तराईमा सानी ठुलीहरू। बाटोमा सबैजना बाटो खोजिरहेछन्। यीशु नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। यीशु नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ।